आजको लेसनमा रहेर हामीले चाहिँ 48 लेसनमा रहेको सम्पूर्ण मिनिङको बारेमा पढ्नेछौँ र फर्स्टमा 48 लेसनमा रहेको छ सन्चे खन्जो। सन्चे खन्जो भनेको चाहिँ सिप बिल्डिङको ढाँचा है त, सिप बिल्डिङको ढाँचा। सो यसमा रहेर सम्पूर्ण मिनिङहरू चाहिँ पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर तपाईँलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ है त। सो योभन्दा अगाडिको सम्पूर्ण मिनिङहरू मैले ल्याइसकेको छु, त्यो मिनिङ पनि चेकआउट गर्नुभएको छैन भने सबै मिनिङहरू मजाले चेकआउट गर्नुहोला, तर पहिला यो मजाले पढ्नुहोला अनि त्यसपछि अरू मिनिङहरू घोक्नतिर लाग्नुहोला अथवा नोट गर्नतिर लाग्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। ओके, र फर्स्टमा रहेको छ खासे। खासे भनेको सहारा गर्ने क्रस पाइप हैन। खासे भनेको चाहिँ सहारा गर्ने क्रस पाइप भन्ने भइहाल्यो। अनि खापफान, खापफान भन्ने बित्तिकै जुन जहाजको माथिल्लो भाग हुन्छ त्यसलाई चाहिँ खापफान भनिन्छ, माथिल्लो भाग, माथिल्लो प्लेटफर्म हैन। सो त्यसपछि अर्को छ खाङग्वान फिग्य। खाङग्वान फिग्य भनेको चाहिँ खत हो अनि खाङग्वान भनेको चाहिँ स्टिल पाइप हो हैन, स्टिल पाइपको खत है त। खाङग्वान फिग्य भनेको स्टिल पाइपको खत भइहाल्यो। त्यसपछि खाङग्वान फिग्य खुजो, खुजो संरचना हो हैन। अनि खाङग्वान फिग्य खुजो भनेको चाहिँ स्टिल पाइपको जुन खत हुन्छ त्यसलाई संरचना भनेर भनिन्छ है त। र त्यसपछि खामजमुल फोदा, खामजमुल फोदा, खाङजमुल फोदा भनेको बलको मूल्याङ्कन गर्नु, बलको मूल्याङ्कन गर्नु, खाङ बल है। खाङजमुल फोदा भनेको बलको मूल्याङ्कन गर्नु, बल हेर्नु। अनि खाङवा हादा भनेको चाहिँ बलियो हुनु है त। खाङवा हादा भनेको चाहिँ बलियो हुनु भइहाल्यो। खन्जो हादा, खन्जो हादा भनेको सुक्खा हुनु, निर्माण गर्नु हैन। खन्जो हादा सुक्खा हुनु, निर्माण गर्नु। अनि खन्छो भन्यो भने चाहिँ पराल है, खन्छो भन्यो भने पराल भइहाल्यो। त्यसपछि अर्को छ ख्याङजेङन्याक है। ख्याङजेङन्याक भनेको चाहिँ जुन प्रतिस्पर्धात्मकता, प्रतिस्पर्धा गर्ने क्षमता है, ख्याङजेङन्याक। ओके, ख्याङजेङन्याक भनेको प्रतिस्पर्धा गर्ने क्षमता। खोगेक भनेको चाहिँ ग्राहक निम्तालु भइहाल्यो, खोगेक। अनि खोजाङ भनेको सामानहरू बिग्रनु, खोजाङ नादा सामान बिग्रनु हैन। अनि खलगोरु, खलगोरु भनेको चाहिँ समान रूपमा क्या है, खलगोरु भनेको चाहिँ समान रूपमा। खलगोरु छिरादा समान रूपमा रङ लगाउनु, छिरादा। अनि थोजाङ हादा पनि हुन्छ यसमा, थोजाङ हादा, थोसे खादा पनि हुन्छ है, थोसे खादा। ओके, थोजाङ हादा अनि थोसे खादा, थोसे खादा भनेको नि कलर लगाउनु, छिरादा पनि भयो है त। अनि खोङ्गीका नापुदा भनेको चाहिँ हावा खराब हुनु भइहाल्यो, खोङ्गीका नापुदा भनेको हावा खराब हुनु हैन। खुजो भनेको संरचना भइहाल्यो, हामीले माथि नै पढिहाल्यौँ। खुजो खेसन भनेको खेसन हादा भनेको चाहिँ सुधार गर्नु, खुजो खेसन भनेको संरचनालाई चाहिँ सुधार गर्नु हो, खुजो खेसन। अनि खुजोमूल, खुजोमूल भन्यो भने चाहिँ संरचना है त, खुजोमूल भनेको चाहिँ संरचना। अनि ख्युन्यल, ख्युन्यल भनेको चाहिँ चिरा। ओके, ख्युन्यल, ख्युन्यल भनेको चिरा भयो। ख्युन्यरी सेङ्गिदा, अब चिरा देखिनु अथवा दरार देखिनु हैन, चिरा चाहिँ उत्पन्न हुनु भन्ने अर्थ हो, ख्युर्यरी सेङ्गिदा। अनि त्यसपछि अर्को छ खुक्बो खागोजा। खुक्बो खागोजा भनेको चाहिँ दुःख कष्ट झेलेर अगाडि बढ्न चाहनुलाई चाहिँ के भनिन्छ? खुक्बो खा खोजा, खुक्बो खा खोजा, दुःख कष्ट झेलेर अगाडि बढ्नु। अनि खुमीगादा, खुमीगादा भनेको नि चिरा पर्नु है त, खुमीगादा चिरा पर्नु। खुमी खान फुबुन चिरा परेको भाग, खुमी खान फुबुन चिरा परेको भाग। ओके, त्यसपछि अर्को छ खिसुल ह्याक्सिन। खिसुल ह्याक्सिन भनेको प्राविधिक नवप्रवर्तन हो, प्राविधिक नवप्रवर्तन। त्यसपछि खिसुल्याक, खिसुल्याक भन्यो भने प्राविधिक क्षमता। ओके, खिसुल्याक भनेको चाहिँ प्राविधिक क्षमता। त्यसपछि खिसुल्यागुल फोयुहादा, खिसुल्यागुल फोयुहादा भनेको प्राविधिक क्षमता स्वामित्वमा रहनु, खिसुल्यागुल फोयुहादा। ओके, प्राविधिक क्षमतामा स्वामित्वमा रहनु है त। त्यसपछि अर्को छ कालफान। कालफान भन्यो भने चाहिँ खतको जुन सतह अथवा आधार हुन्छ त्यो प्लेट दबाब सहने स्थिरता, खालफान है त। खालफान भनेको खतको सतह अथवा आधार प्लेट दबाब सहने स्थिरता।
त्यसपछि अर्को छ कुमिमप्सी। कुमिमप्सी भन्यो भने चाहिँ यो चाहिँ निरन्तर, अनवरत, लगातार हैन, कुनिमम्सी। ओके, कुनिमम्सी है। नल्बुन म्यान्जक। ओके, नल्बुन म्यान्जक भनेको ठुलो क्षेत्रफल, नल्ता भनेको फराकिलो हो म्यान्जक। अनि त्यसपछि अर्को छ न्याङ्गान। न्याङ्गान भन्यो भने चाहिँ वार्षिक भइहाल्यो। न्याङ्गान भनेको चाहिँ के त वार्षिक है त। अनि नोक, नोक भनेको खिया, नोक, नोक भनेको खिया। नोगुल छेगा हादा भनेको खिया हटाउनु, खियालाई हटाउनु। नोगुल छेगा हादा खिया हटाउनु। अनि नोगी सुल्दा खिया लाग्नु है त। नोगी सुल्दा भन्यो भने चाहिँ खिया लाग्नु। अनि त्यसपछि नोगुल छेगा हादा भनेको खिया हटाउनु। ओके, त्यसपछि अर्को छ नुङन्युल। नुङन्युल भन्यो भने चाहिँ कार्यक्षमता, दक्षता अथवा कार्यकुशलता, नुङन्युल है, नुङन्युल। अनि थासो भनेको केही हदसम्म धेरै वा थोरै। ओके, थासो भनेको चाहिँ केही हदसम्म धेरै वा थोरै भइहाल्यो। त्यसपछि थेकाक्सन, थेखाक्सन अथवा थेगाक्सन भने पनि मिल्यो। यो चाहिँ विकरण अथवा विकर्ण हैन, थेकाक्सन। ओके, त्यसपछि अर्को छ थेउ छोसन हेयाङ। यो चाहिँ कम्पनीको नाम हो। थेउ छोसन हेयाङ भनेको चाहिँ कम्पनीको नाम हो। ओके, त्यसपछि अर्को छ थेयाङ सनबाग, ठुलो जहाज है त। थेयाङ भनेको ठुलो सनबाग जहाज भइहाल्यो। अनि थोजाङ छुन्बी भनेको चाहिँ कलर अथवा रङरोगनको तयारी है। थोजाङ अनि थोसेक अनि छिरादा हैन, सबै के हुन्, कलरै हुन् है। अनि थोजाङुल माछिदा भनेको कलर लगाएर अथवा रङरोगन सकिनु, कलर लगाएर सकिनु, थोजाङुल माछिदा है। तिजाङ, तिजाङ भनेको खतमा तेर्साइएको लामो काठको पत्ता। ओके, त्यसपछि अर्को छ मादुसी। मादुसी भनेको चाहिँ मधुजी भइ नै हाल्यो हैन। मादुसी भनेको चाहिँ मधुजी है त। ओके, ल अब त्यसपछि अर्को छ जुन मामुरी हादा। मामुरी हादा माछिदा हैन, यो सकाउनु अथवा अन्तिम गर्नु भन्ने अर्थ लाग्छ माछिदा अनि मामुरी हादा। र मान्जोक, मान्जोक भनेको चाहिँ सन्तुष्टि भइ नै हाल्यो हैन। मान्जोक भनेको चाहिँ सन्तुष्टि है त, मान्जोक हादा सन्तुष्टि हुनु। अनि मेक्कुरप्ता चिल्लो पार्नु, मेक्कुरप्ता चिल्लो पार्नु, मिक्कुरप्ता चिप्लिनु, मिक्कु, मेक्कुरप्ता र मिक्कुरप्ता छ है यहाँ, मिक्कुरप्ता। ओके, मिक्कुरप्ता भन्यो भने चाहिँ चिप्लिनु, तर मेक्कुरप्ता भन्यो भने चिल्लो पार्नु है त। ल अब म्यन्जक, म्यन्जक भनेको क्षेत्रफल भइहाल्यो। अनि मुल्गी भनेको चिस्यान अथवा ओसिलोपन, चिस्यान अथवा ओसिलोपन मुल्गी। अनि मिथुङ छाबी, मिथुङ छाबी भनेको चाहिँ जुन तलको भाग समात्ने संरचना हुन्छ त्यसलाई चाहिँ मिथुङ छाबी भनेर भन्छ है त, मिथुङ छाबी। अनि मिथफाचिम छलमुल, मिथफाचिम छलमुल भन्यो भने चाहिँ जुन खतको आधारको धातुका सामग्रीहरू हुन्छन् मिथफाचिल छलमुल। ओके, मिथफाचिम छलमुल भनेको खतको आधार धातुका सामग्री है। अनि फ्यान्सेक भनेको रङ फिक्का हुनु अथवा रङ बदल्नु, फ्यान्सेक भनेको रङ फिक्का हुनु, रङ बदल्नु। फ्यानुवा, फ्यानुवा भनेको चाहिँ परिवर्तन भइहाल्यो, फ्यानुवा भनेको परिवर्तन भयो। फुसिक जङ लाग्नु अथवा खिया लाग्नु, जङ लाग्नु अथवा खिया लाग्नु फुसिक हैन। अनि फुसिगी इरनादा, फुसिगी इरनादा भनेको चाहिँ क्षय हुनु, खिया लाग्नु, जङ लाग्नु हैन। फुसिगी इरनादा भनेको क्षय हुनु, खिया लाग्नु, जङ लाग्नु। अनि फुन्सागी, फुन्सागी भनेको स्प्रे उपकरण है, स्प्रे उपकरण फुन्सागी। फुन्साहादा भनेको छर्कनु अथवा स्प्रे गर्नु, फुन्साहादा। त्यसपछि फुलगुहादा, फुलगुहादा भनेको अस्वीकार गर्नु अथवा नजरअन्दाज गर्नु हैन, फुलगुहादा अस्वीकार गर्नु। फुत भनेको ब्रस भइहाल्यो, फुत भनेको चाहिँ ब्रस भयो। अनि फिग्य खिदुङ, फिग्य खिदुङ, खिदुङ खम्बा भयो। फिग्य भनेको खत, खतको खम्बा हो फिग्य खिदुङ। अनि फिग्य खिदुङै भइहाल्यो, यो खतको खम्बा दुईचोटि आएको छ। फिग्यए आन्जनसङ, फिग्यए आन्जनसङ भनेको जो खतको स्थिरता हो, आन्जङसङ। फिग्यए आन्जङसङ भनेको खतको स्थिरता है त। त्यसपछि अर्को छ सामसङ छुङगोङ अप, सामसङ छुङगोङ अप भनेको जुन कम्पनीकै नाम हो यो, सामसुङ हेभी इन्डस्ट्रिज भनेर, सामसङ जुङ खङ अप है। र त्यसपछि अर्को छ सन्दो खोगे इप्चा, इप्ची है। सन्दो खोगे इप्ची भनेको चाहिँ अगाडि देशहरूको, अगाडिको जुन देशहरूको स्थिति हो, सन्दो खुगे इप्ची है त। अनि सनमिनगु, सनमिनबु भनेको जहाजको पछिल्लो भाग, सनमिबु, सनमिबु है। अनि सनबाग खन्जो फुन्या, सनबाग खन्जो फुन्या भनेको जहाजको निर्माण क्षेत्र, जहाज निर्माण क्षेत्र। सनबाग थोजाङ, सनबाग थोजाङ भनेको चाहिँ जहाज रङ रोगन है त, जहाजलाई चाहिँ रङ कलर पेन्टिङ। अनि सन्जङब्यल, सन्जङब्यल भनेको जहाजको प्रकार अनुसार, सन्जङब्यल भनेको जहाजको प्रकार अनुसार। सन्छे भनेको चाहिँ ढाँचा हो, जहाजको ढाँचा सन्छे। अनि सन्छे खन्जो भनेको जहाजको ढाँचा निर्माण हैन, सन्छे खन्जो भनेको चाहिँ जहाजको ढाँचा निर्माण भइहाल्यो। अनि सन्छेगा केकुथादा, सन्छेगा केकुथादा भनेको चाहिँ ढाँचा चाहिँ एकदमै सफा हुने, एकदम क्लिन हुनु हैन, छङ्गेरादा पनि भन्छ है केकुथादालाई, छङ्गेल हादा अथवा छङ्गेरादा। अनि सन्छेगा याखादा, याखादा भनेको चाहिँ कमजोर हुनु भइहाल्यो, ढाँचा कमजोर हुनु हैन, सन्छे भनेको ढाँचा है त। अनि सङजाङ हादा भनेको वृद्धि हुनु, हुर्किनु, विकसित हुनु, वृद्धि हुनु, हुर्किनु, विकसित हुनु, सङजाङ हादा। ओके। सेउदा, सेउदा भनेको बनाउनु अथवा ठड्याउनु, सेउदा भनेको बनाउनु अथवा ठड्याउनु। अनि सुक्तोगा पाल्लाजिदा गति बढ्नु, सुक्तोगा पाल्लाजिदा भनेको चाहिँ गति बढ्नु। अनि सङफुङ्गी, सङफुङ्गी भन्यो भने चाहिँ पङ्खा अथवा हावा फुक्ने यन्त्र हो, तर सनफुङ्गी भन्यो भने चाहिँ पङ्खा हो। ओके, सङफुङ्गी भन्यो भने चाहिँ पङ्खा हावा फुक्ने हो, तर सनफुङ्गी भन्यो भने हावा फाल्ने हो है। ल अब सुजिक, सुजिक भनेको चाहिँ ठाडो सतह भइहाल्यो, सुजिक। सुफ्याङ भनेको तलको सतह, तेस्रो सतह हैन, सुफ्याङ। अनि सुफ्याङरो भनेको सिधा रूपमा है, सुफ्याङरो भनेको चाहिँ सिधा रूपमा, त्यार्सो रूपमा। स्विप्ता सजिलो हुनु, सहज हुनु, स्विप्ता। अनि त्यसपछि आन्जन नाङ्गान, आन्जन नाङ्गान भनेको चाहिँ सुरक्षाको बार है त, आन्जन नाङ्गाङ भनेको सुरक्षाको बार। आन्जन रोफु सुरक्षित डोरी, रोप भनेको रोफु भनेको, आन्जन रोफु भनेको सुरक्षित डोरी भइहाल्यो। अनि आन्जङसङ भनेको स्थिरता है त, स्थिरता आन्जङसङ। अनि अर्को छ अर्यौम कठिनाई, अर्यप्ताबाट आएको है यो अर्यप्ता। ओके, अर्यप्ताबाट आएको। ओके ल त्यसपछि अप्छे भनेको कम्पनी भइहाल्यो हैन, अप्छे कम्पनी। अनि एयसुफुरेइगन, एयसुफुरेइगन भनेको एयर स्प्रे बन्दुक गन, एयसुफुरेइगन है। ल अब त्यसपछि एयर रिसु सुफुरेइगन है त, एयर रिसु सुफुरेइगन भनेको फेरि बिना हावाको स्प्रे गन है, बिना हावाको स्प्रे गन। अनि एयर रिसु सुफुरेई फम्फु बिना हावाको स्प्रे पम्प, एयर रिसु सुफुरेई फम्फु है, बिना हावाको स्प्रे पम्प। अनि यसाङ फोदा, यसाङ फोदा भनेको अपेक्षा भन्दा अथवा आफूले अड्कलेको भन्दा यसाङ फोदा। अम्गिदा भनेको सार्नु ओसार्नु, नारुदा सार्नु ओसार्नु हैन। अनि उनबान हादा, उनबान हादा सार्नु ओसार्नु, तिनटै एउटै हुन्। त्यसपछि अर्को छ वानजनी छेगादा, वानजनी छेगादा भनेको चाहिँ पूर्ण रूपमा हटाउनु है त, वानजनी छेगादा पूर्ण रूपमा हटाउनु। वल्यो भनेको कच्चा पदार्थ, वल्यो है कच्चा पदार्थ। अनि इम्सार्यो भनेको अस्थायी रूपमा है त, इम्सिरो भनेको अस्थायी रूपमा। अनि इच्ची माल्दा नबिर्सिनु है त, इच्ची माल्दा भनेको चाहिँ नबिर्सिनु। अनि छागप सूचिक भनेको कामका नियमहरू है त, छागप सूचिक भनेको कामका नियमहरू। छागप थेदो भनेको बानी बेहोरा हो, छागप थेदो भनेको काम गर्ने व्यवहार भइहाल्यो। अनि छागप फालफान भनेको चाहिँ जुन खटको काममा बिछाइने पाता हुन्छ त्यसलाई चाहिँ छागप फालफान भनेर भनिन्छ, छागप फालफान। त्यसपछि छागप फालफाने छिजिदे, छिजिदे, छागप फालफाने छिजिदे भनेको चाहिँ काम प्लेटफर्मको समर्थन है त, छागप फालफाने छिजिदे भनेको काम प्लेटफर्मको समर्थन। छाङसन भनेको मुख्य धुरी है त, छाङसन भनेको मुख्य धुरी भइहाल्यो। त्यसपछि अर्को छ छङ्गिजक, छङ्गिजक भनेको नियमित है त, छङ्गिजक भनेको नियमित। अनि छङ्बु छुदो भनेको सरकारको नेतृत्व है त, छङ्बु छुदो भनेको सरकारको नेतृत्व भइहाल्यो। त्यसपछि अर्को छ छोथासिल, छोथासिल भनेको जहाज चलाउने कोठा है, छोथासिल भनेको जहाज चलाउने कोठा। अनि छोथासिल चुक, त्यसपछि छोङहापग्यङ छेङन्याक है त। छोङहापग्यङ छेङन्याक भनेको समग्र प्रतिस्पर्धात्मकता, छोङहापग्यङ छेङन्याक है त, समग्र प्रतिस्पर्धात्मकता। अनि छुङआङबु, छुङआङबु भनेको मध्यभाग भइहाल्यो, छुङआङबु। छिजिते भनेको समर्थन संरचना अथवा सपोर्ट फ्रेम हैन, छिजिते। अनि छरिहादा भनेको प्रक्रिया गर्नु, व्यवस्थापन गर्नु, छरिहादा प्रक्रिया गर्नु, व्यवस्थापन गर्नु। अनि छिम्छे भनेको चाहिँ मन्दी, सुस्त अवस्था हैन, छिम्छे भनेको मन्दी अथवा सुस्त अवस्था। छिम्छेवा ख्याङजेङ, छिम्छेवा ख्याङजेङ भनेको मन्दी र प्रतिस्पर्धा है त, एकदम सुस्त अनि प्रतिस्पर्धा है। अनि थुक्सु सनबाग, थुक्सु सनबाग भनेको विशेष प्रयोजनका लागि बनेको जहाज भइहाल्यो, थुक्सु सनबाग विशेष प्रयोजनको लागि बनेको जहाज। फेन्थु भनेको पेन्ट भइहाल्यो। थोर्यो होसु भनेको जुन कोटिङ गर्ने नली है त, फेन्थु भनेको पेन्ट भइहाल्यो। अनि थोर्यो होसु भनेको कटिङ गर्ने नली। अनि फ्याङ्गा भनेको चाहिँ मूल्याङ्कन है, फ्याङ्गा भनेको चाहिँ मूल्याङ्कन भइहाल्यो। अनि फ्योम्यानी मेकुरप्ता भनेको जुन सतहलाई चाहिँ चिल्लो बनाउनु, सतह चिल्लो पार्नु हो, मेकुरप्ता, मिकुरप्ता चिप्लिनु, फ्योम्यानी मेकुरप्ता है त। फुमजिल भनेको गुणस्तर भइहाल्यो, कुनै वस्तुको गुणस्तर। अनि त्यसपछि अर्को छ फ्रोफेल्ला। फ्रोफेल्ला भनेको जहाजमा घुम्ने जुन ब्लेडहरू हुन्छन्, पङ्खाहरू, त्यसलाई चाहिँ फ्रोफेल्ला भनिन्छ। फ्रोफेल्ला जहाजमा घुम्ने ब्लेडहरू, पङ्खाहरू। अनि हान्थकनेसेयो, हान्थकनेसेयो भनेको पार्टी हो, यो कम्पनीमा पार्टी दिनु हैन, हान्थकनेदा र हान्थकनेसेयो भनेको पार्टी दिनुहोस् है। त्यसपछि हेक्सिम सानप, हेक्सिम सानप भनेको मुख्य उद्योग हैन, हेक्सिम सानप। अनि ह्यान्दे छुङगोङप भनेको यो चाहिँ कम्पनीको नाम हो है, ह्यान्दे छुङखोङप भनेको हुन्डाई हेभी इन्डस्ट्रिज भन्ने कम्पनीको नाम है त। त्यसपछि अर्को छ वाक्पोहादा भनेको सुरक्षित गर्नु है, वाक्पोहादा भनेको चाहिँ सुरक्षित गर्नु। ओके, आजको लेसनमा रहेर 48 लेसनमा रहेका सम्पूर्ण मिनिङको बारेमा हजुरलाई चाहिँ मैले भनिसकेँ। आशा छ हजुरले बुझिसक्नुभयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फर्स्ट टाइम यो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने पनि पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु र हजुरलाई कुनै कन्फ्युजन भयो भने चाहिँ हजुरले कमेन्टमा पनि भन्न सक्नुहुनेछ र योभन्दा अगाडिको मिनिङहरू सर्लक्कै हेर्नुहोला, नोट गरेर मजाले चाहिँ पढ्नुहोला। सबैजनालाई best of luck and next टपिकमा फेरि लिएर आउने बाचा गर्दै सो अहिलेको लागि सबैजनालाई बाई बाई।